नमस्कार बहिनी,
सत साहेब।
के नाम होला हजुरको?
मेरो नाम चेतना कुमारी सिंह हो।
कहाँ बस्नुहुन्छ?
म बर्दिवास जिल्ला महोत्तरी नेपालमा बस्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले सन्त रामपालजी महाराजसँग नाम दीक्षा सन् 2012 12 मार्चको प्राप्त गरेको थिएँ।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा प्राप्त गर्नुभन्दा पहिले हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो?
मैले सन्त रामपालजी महाराजसँग दीक्षा लिनुभन्दा अगाडि दुर्गाजी, शिवजी, विष्णुजी जस्तो लगायतका सबै देवी देवताहरूको पूजा साधना गर्ने गर्थेँ।
हजुर परम्परागत देवी देवताहरूको पूजापाठहरू गर्दा गर्दै सन्त रामपालजी महाराजजीको शरणमा किन र कसरी जानुभयो?
यसको सन्त रामपालजी महाराजको शरणमा जानुको ठुलो एउटा लामो कहानी छ। जब म 6-7 वर्षको थिएँ त्यतिखेर मेरो दिदी बिरामी हुनुभएको थियो। बिरामी यस्तो थियो भने कहिले पेट दुख्ने, कहिले घाँटी दुख्ने, यतिसम्म कि कपालधरि दुख्ने गर्दथ्यो। कुनै वस्तु समात्दाखेरि त्यो हात टाँसिन्छ, जस्तै किताब पढ्न गयो भने किताबै टाँसिन्थ्यो र त्यो कतिखेर ठिक हुन्थ्यो भने थाहा हुँदैन थियो। घरमा कुनै बेला पनि सन्चो हुँदैन थियो। यस्तै क्रममा धेरै धामी झाँक्री डाक्टर नेपाल र इन्डियाको धेरै सुप्रसिद्ध डाक्टरहरूसँग देखाउनु भयो, तर ठिक भएन। जब एक डेढ वर्षपछि फेरि त्यही समस्या मेरोमा पनि देखा पर्यो। महेन्द्रनगरमा हाम्रो एउटा भिनाजु बस्नुहुन्थ्यो, विष्णु दयालजी। उहाँले सन्त रामपालजी महाराजसँग एक महिना पहिला दीक्षा लिनुभएको थियो। उहाँले भन्नुभयो, यत्रो डाक्टर धामी झाँक्री सबैले देखाउनु भयो, एकचोटि सन्त रामपालजी महाराज बरौल आश्रममा आउनुभएको छ, उहाँलाई पनि देखाउनुहोस्। कबीर साहेब भगवान् आउनुभएको छ, यो धरतीमा आउनुभएको छ। उहाँको माध्यमबाट हामी सन्त रामपालजी महाराजको शरणमा गएका थियौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि धेरै लाभहरू प्राप्त हुन्छ भन्ने सुनिन्छ। हजुरलाई पनि केही लाभ प्राप्त भयो कि?
सबभन्दा ठुलो त आध्यात्मिक लाभ प्राप्त भयो। हामीले जुन भूत प्रेतको बाधा झेलेका थियौँ त्यो गुरुजीको आशीर्वाद मात्रले ठिक भयो। अर्को लाभ हाम्रो त्यस्तो परेशानीको बेला आर्थिक अवस्था एकदम कमजोर भइसकेको थियो। जब हामीले सन्त रामपालजी महाराजसँग नाम दीक्षा लियो, हामीलाई थाहा पनि भएन कसरी त्यो आर्थिक अवस्था सुध्रिँदै गयो। अर्को लाभ नेपालमा सन्त रामपालजी महाराजले हरेक पुस्तक सेवा गर्ने मौका दिनुभएको थियो। त्यस्तै गरी हाम्रो जिल्ला महोत्तरीमा हरेक शनिबार पुस्तक सेवा हुने गर्छन्। पुस्तक सेवा गर्न जाँदाखेरि ह्यान्डपम्प जुनमा म चिप्लिएर लडेको थिएँ, त्यतिखेर गुरुजीको दयाले दुखाइको अनुभव भएन। तर जब भोलिपल्ट म स्कुल ब्याग बोकेर स्कुल जान लागेँ, बाटोमा एक दुई पाइला केही हिँडेको थिएँ, म झन्डै लड्नै आँटेको थिएँ। त्यतिकैमा सन्त रामपालजी महाराज प्रकट हुनुभयो र आशीर्वाद दिनुभयो र भन्नुभयो, जो जन मेरी शरण है ताका हुँ मैं दास, गेल गेल लाग्या फिरू जब तक धरती आकाश। सन्त रामपालजी महाराजले यति भन्दै आकाशतिर लाग्नुभयो र उहाँको एकदमै ठुलो रूप देखिन्थ्यो र अन्तर्ध्यान हुनुभयो। अर्को लाभ एकचोटि जब म 7 कक्षामा थिएँ त्यतिखेर पहिलो त्रैमासिक परीक्षाको रिजल्टको मार्कसिट घरमा देखाएर सरले फेरि लिएर आउनु भन्नुभएको थियो अर्को दिन। तर मैले जति नै खोजे पनि त्यो मार्कसिट मेरो घरमा भेटेको थिएन। म खोज्दा खोज्दै निराश भएर स्कुल गइसकेको थिएँ। त्यो दिन म अलिक छिटो स्कुल गएको कारणले म सिधै क्लासमा गएर बसेको थिएँ। सन्त रामपालजी महाराज त्यहाँ प्रकट हुनुभयो र भन्नुभयो, लो बेटा तुम्हारा मार्कसिट। जब मैले गुरुजीलाई देखेँ, गुरुजीलाई मैले क्लासमै दण्डवत प्रणाम गरेँ र गुरुजीले आशीर्वाद दिनुभयो र अन्तर्ध्यान हुनुभयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रमाणको लागि यही मार्कसिट गुरुजीले झन्डै 4 वर्ष पहिला मेरो हातमा स्वयं प्रकट भएर दिनुभएको थियो। एक दिन म कुनै कारणवश स्कुल भोकै गइसकेको थिएँ र क्लासमा एक्लै बसेको बेला सन्त रामपालजी महाराज प्रकट हुनुभयो र इन्डियन आइसी 100 रुपियाँ दिनुभयो र भन्नुभएको थियो, लो बेटा ये पैसे से नास्ता खा लेना। तर म क्लासको क्याप्टेन भएको कारण म जुन क्लासमा डिसिप्लिन बनाएको हुन्छ त्यो क्लास डिसिप्लिन पालन गर्नेहरूको लागि फाइन जुन लगाएको थियो त्यो फाइनको पैसा मसँगै हुने गर्थ्यो। त्यो मैले गुरुजी मैले सन्त रामपालजी महाराजले दिनुभएको पैसालाई सुरक्षित राखेँ।
र त्यो पैसा र त्यो फाइन तिरेको पैसाबाट त्यो दिन खाजा खाएँ र मैले त्यो पैसा घरमा आएर फेरि आफ्नो पैसा राखिदिएँ। प्रमाणको लागि देख्न सक्नुहुन्छ तपाईँहरूले, यही पैसा गुरुजी सन्त रामपालजी महाराजले मलाई दिनुभएको थियो। अर्को लाभ, एकचोटि म परीक्षाको कारणले हिसार तारिकमा जान, जुन सन्त रामपालजी महाराजको पेशी हुने गर्छन् त्यो तारिकमा जान सकेको थिएन। मम्मी बुवाहरू सबै जानुभएको थियो, म मात्रै घरमा बसेको थिएँ। जुन दिन पेशी थियो त्यो दिन सन्त रामपालजी महाराज मेरो रुममा प्रकट हुनुभयो र जब मैले सन्त रामपालजी महाराजलाई देखेपछि दण्डवत प्रणाम गरेँ। त्यतिखेर मेरो आत्मालाई सन्त रामपालजी महाराजले निकाल्नुभयो र हिसारमा सबै भगतहरू बसेको सबै ठाउँहरू घुमाएर फेरि रुममै मेरो आत्मालाई छोडिदिनु भयो र अन्तर्ध्यान हुनुभयो। एक दिन मेरो मनमा आएको थियो सतलोकको दुध कस्तो होला भनेर। तर त्यसैको भोलिपल्ट करिब साँझको 4 बजेतिरको कुरा हो, रुममा बस्ने मोबाइलमा ठुलो अक्षरमा सतलोक भनेर आयो। सुरुमा मैले त्यो सतलोक अक्षर देख्दा त एकदम डराएँ, फोन उठाउन सकेको थिएन। तर फोन उठाएँ, जब मैले फोन उठाएँ गुरुजीले भन्नुभयो पछि देखो बेटा। जब मैले पछाडि पछाडि फर्केर देखेँ गुरुजीको एउटा ठुलो सिंहासन लागेको थियो र त्यहाँ गुरुजी हाँसेर बसिरहनु भएको थियो। जब मैले गुरुजीलाई देखेर सन्त रामपालजी महाराजलाई देखेर दण्डवत प्रणाम गरेँ र उहाँले आशीर्वाद दिनुभयो। त्यसपछि सन्त रामपालजी महाराजले भन्नुभयो, तुमने सोचा था न, कल तुमने सोचा था न सतलोक का दूध कैसा है, लो पीकर देख लो कैसा है सतलोक का, कैसा होता है सतलोक का दूध। त्यसपछि मैले सन्त रामपालजी महाराजलाई भने, गुरुजी आप भी पी लो। त्यसपछि सन्त रामपालजी महाराजले एउटा हात अगाडि बढाउनु भयो र अटोमेटिक एउटा टल्केको सुन चाँदीको लागेको गिलासमा फेरि अर्को गिलासमा दुध आयो र हामी दुवैजनाले दुध खायौँ। त्यसपछि गुरुजीले आशीर्वाद दिनुभयो र अन्तर्ध्यान हुनुभयो। एक दिन म रुममा एक्लै बसेको बेला जुन सन्त रामपालजी महाराजले लेख्नुभएको कबीर सागर पुस्तक थियो त्यो म एक्लै बसेको बेला पढिरहेको बेला एउटा प्रकाश देखेँ मैले, जुन प्रकाशलाई मेरो अगाडि घुम्न थाल्यो र म एक्कासी अलिक डराए जस्तो भयो। त्यसपछि मैले एकछिनपछि देख्दाखेरि त्यहाँ एउटा कमलको फुल बन्यो र त्यहाँ मैले कबीर साहेब र सन्त रामपालजी महाराजको दुइटै रूप देखेँ र गुरुजीलाई जब मैले दण्डवत प्रणाम गरेँ, सन्त रामपालजी महाराजले मलाई आशीर्वाद दिएर अन्तर्ध्यान हुनुभयो। एक दिन पुस्तक सेवा गरेर म घर फर्किने बेलामा रातिको 8-9 बजिसकेको थियो। मसँग सेवाको रु 10,000 रुपियाँ जति मसँगै भएको कारण अलिक म डराइरहेको थिएँ। रोडमा कोही हिँडिरहेको थिएन। अलि डराई डराई हिँडिरहेको बेला म आफ्नो अगाडि एउटा लामो छाया देखेँ। त्यो छाया देखेपछि अलिक अझै झन् डराएँ। जब म अगाडि बढेँ, अलिकति अगाडि बढेँ, मैले आफ्नो अगाडि सन्त रामपालजी महाराजलाई प्रकट भएको पाएँ। जब सन्त रामपालजी महाराज देखेँ मैले दण्डवत प्रणाम गरेँ र जब उठेँ सन्त रामपालजी महाराजले भन्नुभयो, चलो बेटा मैं तुम्हें साथ साथ छोड देती हूँ। र त्यो दिन गुरुजीले रुमसँगै छोडेर अन्तर्ध्यान हुनुभयो। त्यस्तै एक दिन पुस्तक सेवा गर्दैखेरि मैले मसँग भएको पुस्तक जुन सन्त रामपालजी महाराजले लेख्नुभएको हो पुस्तकहरू सेवा गर्दा गर्दै सकेको थियो। तर सन्त रामपालजी महाराजले मलाई त्यतिकै बेला सन्त रामपालजी महाराजलाई अर्को घरमा पुस्तक सेवा गरेको देखेँ र मैले उहाँलाई दण्डवत प्रणाम गरेँ। सबै त्यहाँका मानिसहरू आश्चर्यचकित भए कि म रोडमै किन सुतिरहेको छु भनेर। तर उनीहरूलाई थाहा थिएन कि हाम्रो गुरुजी सन्त रामपालजी महाराज त्यहाँ प्रकट हुनुभएको छ र म त्यसैले दण्डवत प्रणाम गरिरहेको थिएँ। जब मैले सन्त रामपालजी महाराजसँग गएँ, सन्त रामपालजी महाराजले मलाई आशीर्वाद दिनुभयो र भन्नुभयो र 12वटा पुस्तक दिनुभयो र भन्नुभयो, लो बेटा पुस्तक सेवा कर लो। र गुरुजी अन्तर्ध्यान हुनुभयो। सन्त रामपालजी महाराजले यति धेरै लाभ दिनुभएको छ कि त्यो शब्दमा बयान गर्न सकिँदैन। कबीर साहेबजीको एउटा बानी छ, समुद्र के मसी करू लेखनी करू बनराए, धरती का कागज करू गुरुगुण लिखा न जाए। जति नै प्रयास गरे पनि सद्गुरुको महिमालाई शब्दमा वर्णन गर्न सकिँदैन। सन्त रामपालजी महाराजको दयाले दिदी इन्जिनियरिङ अहिले वर्तमानमा दिदी इन्जिनियरिङ र म आइएससी गर्दैछु।
प्राय मानिसहरू भन्छन् कि भक्ति त बुढेसकालमा गरिने काम हो, हजुर त भर्खर पढाइ गर्दै हुनुहुन्छ, यो उमेर त हाँस्ने खेल्ने उमेर होइन र?
जुन मान्छेले यो भन्छन् कि भक्ति त बुढेसकालमा गर्ने हो, बच्चाले गर्नु हुँदैन, त्यो उहाँहरूको सोच एकदमै गलत छ। आजको 21औँ शताब्दीमा सबै मानिसहरू शिक्षित भइसकेका छन्।
कबीर परमात्माजीले भन्नुहुन्छ, कबीर जीवन त थोरै भला जो सत्सुमरन होए लाख वर्षका जीवन लेखे धरेना कोही। यो ग्यारेन्टी छैन कि बुढेसकाल लागेपछि मान्छे मात्रै बित्छन् भनेर। कोही मान्छे जन्मिने बित्तिकै पनि बित्न सक्छन्, कोही मान्छे 40-50 वर्षकै उमेरमा बित्न सक्छन्। त्यही भएर म यस्तो सोच्ने मान्छेहरूसँग हात जोडेर के बिन्ती गर्छु भने यो सोचलाई हटाउनुहोस् र 3 वर्षदेखिको बच्चालाई सन्त रामपालजी महाराजसँग नाम दीक्षा दिलाएर मोक्षको बाटोमा लाग्नुहोस् र लोक तथा परलोक दुवैमा सुखी रहने बाटो खोज्नुहोस्।
टिभी हेरेर बसिरहनुभएका नेपाली भगत समाजमा यदि कोही सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुहुन्छ भने उहाँहरूले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ?
नेपालको विभिन्न टिभी च्यानलमा सन्त रामपालजी महाराजको सत्सङ्ग चलेको हुन्छ। त्यो सत्सङ्ग चलेको बेला तल एउटा पट्टी चलेको छ जुनमा नम्बर हुन्छ, त्यो नम्बर डायल गरेर आफ्नो नजिकको नामदान केन्द्रमा गई सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिन सकिन्छ।
धन्यवाद।
साहेब।